सबैजनामा नमस्कार। पछिल्लो समय बढिरहेको आत्महत्याको विषयलाई लिएर विभिन्न बहसहरू चल्न थालिसकेका छन्। आज म तपाईहरू समक्ष यस्ता तीनवटा उपायहरू बताउन गइरहेको छु। सायद ती तीनवटा उपायहरूले अरूको जीवनको बचाउ गर्न सक्छ वा जीवनमा बाँच्नको निमित्त अझै बढी प्रेरणा दिन सक्छ, अझै बढी हौसला प्रदान गर्न सक्छ। हामी सबैले बुझ्नुपर्ने एउटा तथ्य के हो भने हामी सबैजनालाई बाँच्नको निमित्त केही न केही आधार चाहिन्छ। हो, त्यो आधार तय गर्नको निमित्त हामी त्यस्ता तीनवटा कामहरू गर्न सक्छौँ। Just 3 points, 3 things we can do. पछिल्लो समय नेपालमा बढ्दै गएको आत्महत्यालाई यदि मध्यनजर गर्ने हो भने वास्तवमा जीवनप्रतिको चरम निराशाले गर्दाखेरि त्यो घटना हुन सक्छ भन्ने साइकोलोजिस्ट वा साइकियाट्रिस्टहरूको ठम्याइरहेको छ। तसर्थ हामी सबैले महसुस गरेको कुरा के हो भने जीवनमा बाँच्नको निमित्त हामीलाई कुनै न कुनै एउटा आधारशिला चाहिन्छ, केही न केही आधार चाहिन्छ जीवनमा अघि बढ्नको निमित्त, जीवनमा लक्ष्य राख्नको निमित्त वा हाम्रो ओभरअल जीवन बाँच्नको निमित्त। तसर्थ आदरणीय दर्शकवृन्द, आज म त्यस्ता तीनवटा उपायहरू प्रस्तुत गर्न गइरहेको छु। तीनवटा उपाय, just 3 points, just 3 things that we can do to motivate others in living. आजदेखि हामी ती कुराहरूलाई ध्यान दिने प्रयास गरौँ, किनभने हामीलाई थाहा छ हाम्रो जीवन भनेको कुनै न कुनै हाम्रो जीवनप्रतिको आशा र भरोसाले गर्दा नै हामीलाई बाँच्नको निमित्त प्रेरणा दिइरहेको हुन्छ। र यदि हामी बीच, हामीभित्र त्यो प्रेरणा जागिरहन्छ तबसम्म हामी केही न केही गरिरहन सक्छौँ, हामी खुसीपूर्वक बाँचिरहन सक्छौँ। तसर्थ आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। नम्बर 1, अरूलाई आदर गर्नुहोस्, रेस्पेक्ट अदर्स। आदरणीय दर्शकवृन्द, वास्तवमा आज मानिसहरू जति पनि सङ्घर्षमा रहिरहेका छन्, मानिसहरूको आजको अवस्था जे जस्तो छ, प्लिज हामी उहाँहरूको त्यो अवस्थालाई सम्मान गर्ने प्रयास गरौँ। किनभने हामीले एउटा सत्य बिर्सन हुँदैन। आज हामी जुन स्ट्याटसमा छौँ, जुन लेभल आज हामीले हासिल गरेका छौँ या तपाईँले हासिल गर्नुभएको छ, त्यो लेभलको पछाडि पनि एउटा ठुलो सङ्घर्षको कथा लुकेको हुनसक्छ। बरु त्यो सङ्घर्षको कथा सुनाइदिनुहोस् ताकि उनीहरूलाई पनि मोटिभेसन प्राप्त होस्। तसर्थ आज मानिसहरू सङ्घर्ष गरिरहेका छन्, दुःखमा वा आफ्नो कष्टपूर्ण जीवन बिताइरहेका छन् भने त्यो जीवनप्रति हामीले सम्मान जगाउनु आवश्यक छ। त्यसले उनीहरूलाई के अनुभव दिन्छ भने म जस्तै हरेक मानिसको सङ्घर्ष हुँदो रहेछ र सङ्घर्ष बिना त जिन्दगी खल्लो रहेछ नि त, त्यसकारण I want to survive भन्ने भावना जाग्न सक्छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ एकदमै महत्त्वपूर्ण कुरा के हो भने लिसन टु अदर्स, अरूलाई सुन्नुहोस्। म तपाईँलाई एउटा विशेष कुरा बताइदिन्छु आज। जस्तै मान्छे सङ्घर्ष गरिरहँदाखेरि उसको मनमा धेरै दुःख, धेरै कष्ट अनि उसलाई एकदमै फ्रस्ट्रेसन महसुस भइरहेको हुन्छ। त्यो फ्रस्ट्रेसन महसुस हुँदाखेरि उनीहरूले कसैले मलाई मेरो कथाको बारेमा, मेरो व्यथाको बारेमा सोधिदिए हुन्थ्यो वा सुनिदिए हुन्थ्यो भन्ने भावना पैदा हुन सक्छ। जस्तै विशेष गरी यो बुवा आमाको निमित्त झन् ज्यादा महत्त्वपूर्ण टिप्स हुन सक्छ, अझ मिल्ने साथीहरूको निमित्त पनि। कहिलेकाहीँ आफ्ना छोराछोरी निराश भइरहेको देख्दा वा कहिलेकाहीँ आफ्ना छोराछोरीहरूमा छटपटी आइरहेको देख्दाखेरि हामीले कम्तीमा बाबु नानी तिमीलाई के भयो अथवा मिल्ने साथीले तिमीलाई आज के भयो भनेर हामीले सोधिदियौँ भने उनीहरूभित्र रहेको व्यथा वा उनीहरूभित्र लुकेर रहेको विभिन्न घटना वा त्यस्ता दुःखका कुराहरू व्यक्त हुन सक्छन् र ती कुराहरूलाई हामीले एकदमै जजमेन्टल फ्री भएर अथवा न्युट्रल भएर केवल सुनि मात्रै दियौँ भने पनि उनीहरूको पीडा कम हुन सक्छ। आदरणीय दर्शकवृन्द, त्यस्तै तेस्रो रहेको छ मोटिभेट अदर्स। आदरणीय दर्शकवृन्द, मानिसले गरिरहेको सङ्घर्ष, मानिसले लिएको उद्देश्य, उसको अध्ययन वा सम्पूर्ण पक्षलाई सकारात्मक र नकारात्मक ढङ्गले केलाएर मानिसको स्ट्रेन्थ र लिमिटेसनको बारेमा हामीले सही ढङ्गले जानकारी दिन सक्यौँ भने उनीहरूलाई मोटिभेसन प्राप्त हुन्छ। एउटा कुरा हामीले सधैँभरि बुझ्नुपर्ने कुरा के हो भने तपाईँ हामीलाई बाँच्नको निमित्त एउटा न एउटा आशा र भरोसाको किरण चाहिन्छ र जीवनमा मैले किन बाँच्ने भन्ने उद्देश्य मानिसहरूमा पैदा गराउन सक्नु धेरै ठुलो उपलब्धि हो। तसर्थ सक्छौँ तपाईँ हामी अरूलाई मोटिभेट गर्ने प्रयास गरौँ, न कि उनीहरूको नराम्रो पक्षलाई मात्रै बढुवा दिएर होइन। र सकिँदैन हामीले उनीहरूलाई डिमोटिभेट पनि नगरौँ, बरु न्युट्रल बसिदिउँ। तर म के रिकमेन्ड गर्न चाहन्छु भने दुई शब्द प्रशंसाले, दुई शब्द मोटिभेसनले कसैको जिन्दगी बाँच्न सक्छ, कसैले जीवनमा हाँसी हाँसी अगाडि बढ्छु भनेर प्रण गर्न सक्छ। अगर साँच्चै यो भयो भने तपाईँ हाम्रो एउटा सफलता हो। र मेरो व्यक्तिगत ठम्याइ के हो भने हामीले मानिसहरूभित्र जीवनप्रतिको भरोसा जगाउन सक्यौँ भने आत्महत्या लगायतका घटनाहरू कम हुने गर्दछन् र त्यसको लागि तपाईँ मैले हामीले प्रयास गर्न सक्छौँ।
संसारले तिमीलाई चाहन्छ अथवा संसारलाई तिम्रो आवश्यकता छ भन्ने भावना मात्रै मनमा पैदा गराइदिन सक्यौँ भने बाँच्नुप्रतिको भावना प्रबल भएर आउँछ र मेरो पनि जीवन वर्दी रहेछ नि, मेरो पनि जीवन योग्य रहेछ नि भन्ने भावना मजबुत बन्दै जान्छ र खुसी खुसीले बाँच्ने प्रयत्न गर्न प्रयास गर्दछ। आदरणीय दर्शकवृन्द, सकारात्मक ऊर्जा, मोटिभेसन र विभिन्न किसिमका प्रसङ्गहरूका निमित्त हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। त्यसैगरी यहाँहरूलाई हाम्रो भिडियो सामग्री कस्तो लाग्छ कमेन्ट जरुर गर्नुहोला र आवश्यक भएका मानिसहरू समक्ष पुर्याउनको निमित्त हाम्रो भिडियोहरू सेयर गर्नुहोला। Thank you so much.